नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। यदि काङ्ग्रेस, एमाले र नेकपा मिलेर बालेन सरकारको उछित्तो काट्ने तयारी भएको हो भने यी तिनै दलले खरानी घस्ने पक्का छ। तीन दलको यस्तो गृह कार्य हुन थालेको समाचारले नागरिकमा कुनै उत्साह देखिँदैन। उल्टै अलिअलि बजेको इज्जत पनि धुलिसात पार्ने भए पुराना दलले भन्ने प्रतिक्रिया दिन थालेको छ जनमत। ओली आफै पार्टीमा सङ्कट भोगिरहेका छन् भने गगन थापालाई कङ्ग्रेस बचाउन हम्मे हम्मे परेको छ। प्रचण्ड विरुद्ध भुसको आगो सल्किसकेको छ। पराजित मानसिकताले देख्न नचाहने दृश्य भनेकै सरकारको काम हो। नेपालको राजनीतिले हिजो भोगेको, आज देखेको र भोलि देख्ने परिदृश्य यिनै हुन्। बालेन एक्सनले तिलमिलाएका पूर्व सत्ताभोगीलाई नपचेको भनेकै सरकारको काम गर्ने फास्ट ट्र्याक शैली हो। सत्तापक्ष र प्रतिपक्षबीच हुनुपर्ने सम्बन्ध र व्यवहार नेपालको राजनीतिमा कहिल्यै सुमधुर बन्न सकेन। सरकारको काम र व्यवहार प्रतिपक्षलाई दुश्मन ठान्ने, प्रतिपक्षको भूमिका सरकारको उछित्तो काट्नेमै बितेको यथार्थ हामीले भोगिसक्यौँ। देश र जनताको नाउँमा शपथ खाने अनि नीति नियम बनाएर राष्ट्रको भलो चिताउने नेतृत्व हामीले पाएनौँ। 36 वर्षीय प्रजातन्त्र लुटतन्त्रमा परिणत भयो। जनमतले लुटतन्त्र अस्वीकार गरेपछिको परिणाम आजको अवस्था हो। अस्वाभाविक क्रान्तिको जगमा उभिएको बालेन सरकारले के गर्यो र के गर्दैछ निर्णय सुनाउने बेला भइसकेको छैन। गरिमामय संसदमा देखिने अनुहार नयाँ र चम्किला छन्। संसदीय व्यवस्थाको सम्मान गर्ने कि मान मर्दन गर्ने कतिपय सांसदले भ्यू समेत पाएका छैनन्। कतिपय मैमैत्ता हुन थालिसके। सायद संसदभित्रको गतिविधि देखेरै होला हिजो 36 वर्ष सत्ता र शक्तिमा रजाई गर्नेहरू महागठबन्धनको तयारीमा जुटेका छन् भन्ने खबरहरू आइरहेका छन्। वाम काङ्ग्रेस गठबन्धन किन र केका लागि औचित्य स्पष्ट छैन। 2/3 सरकार ढल्दैन गठबन्धन गर्नेले राम्ररी बुझेका छन्। अनि के सरकारसँग बार्गेनिङ गर्न हो भन्ने सवालमा यो सरकारको रवैयाले गठबन्धनको गर्जन सुन्ने छाँटकाँट देखिँदैन। जनमतले वाम काङ्ग्रेसको स्वाद चाखिसकेको छ। अलिनो तिउनको स्वाद र वाम काङ्ग्रेस गठबन्धनको औचित्य उस्तै उस्तै हो। यतिखेर वाम काङ्ग्रेसको आफ्नै घरको दलिन दनदनी बलिरहेको छ। घरको दलिन बालेर आगो ताप्नु र कुनी के को न्यानो उस्तै उस्तै हो भने जस्तै के वाम काङ्ग्रेस गठबन्धनले मुलुकको कायापलट गर्ने जादुको छडी पाएको हो? झन्डै 4 दशक रजगज गरेका वाम काङ्ग्रेसको गठबन्धन जनमतका लागि स्वीकार्य होला? यो हाम्रो प्रश्न हो गठबन्धनमा जुटेकाहरूलाई। गठबन्धन गर्ने र भत्किने रोग वाम काङ्ग्रेसको पुरानै रोग हो। मौका नपाएसम्म चरो, मौका पाएपछि बन्चरो हुने वाम राजनीतिको आदर्श नेपाली जनताले राम्ररी थाहा पाएका छन्।
सत्ताको लागि आफ्नो राजनीतिक आदर्श त्यागेर उग्र वामपन्थीको बुई चढ्ने कङ्ग्रेसले जनमत गुमाएको सत्य महसुस गर्नु जरुरी छ। रास्वपा जगबिनाको दल हो र प्रचण्ड बहुमतले सत्तामा छ। बालेनको अनुहार नै दुई तिहाईको जग हो, यो सत्य रास्वपाले स्वीकार्नै पर्छ। जसले जसरी मूल्याङ्कन गरे पनि बालेन सरकारले देखाएको फास्ट ट्र्याक कार्यशैली जनमतले रुचाएको देखिन्छ। यसो भनिरहँदा सरकारले गरेका हरेक कार्य ठिक छ भन्न सक्ने वातावरण भने बनिसकेको छैन। हवस् त, सम्पादकीय हेरिदिनु भयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।